मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, आजको कार्यक्रम हिमाल वारीपारीमा चीन नेपाल बीचका विभिन्न आयामहरू प्रस्तुत गर्नेछौँ। चीनलाई चिनाउने एक वृहत परिचय पनि रहनेछ भने 82 वर्षीय लोप्साङले सिचाङ अर्थात् तिब्बत स्वायत्त प्रदेशीय लासा सहरको स्मरण गरेको एक स्मरण पनि आज कार्यक्रममा प्रस्तुत गर्दैछौँ।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
यस वर्षको जनै पूर्णिमामा मेला भर्न 3000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू दुधकुण्ड पुगेका छन्। हिमाली जिल्ला सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 1 मा अवस्थित दुधकुण्ड पोखरीको भ्रमण तथा दर्शन गर्न जनै पूर्णिमाको अवसरमा मात्रै 3000 भन्दा बढी दर्शनार्थीहरू त्यहाँ पुगेका हुन्। समुद्री सतहबाट करिब 4600 मिटरको उचाइमा रहेको दिव्य पोखरीको दर्शन गर्न सोलुखुम्बु सहित छिमेकी जिल्ला खोटाङ, उदयपुर, भोजपुर, सङ्खुवासभा तथा काठमाडौँ सहित भारत लगायतका विभिन्न देशबाट पर्यटकहरू त्यहाँ पुगेका थिए। दुधकुण्ड जान दर्शनार्थीहरू न्यूनतम 10 जना र अधिकतम 40 जनाको टोली बनाएर पुग्ने गर्छन्। त्रिधार्मिक आस्थाको केन्द्र समेत मानिएको दुधकुण्डमा जनै पूर्णिमाको अवसरमा लाग्ने मेला हिन्दू, किराँत तथा बौद्ध धर्मका धर्मावलम्बीहरूले दर्शन गर्ने गरेका छन्। 6998 मिटर अग्लो नुम्बुर हिमालको काखैमा रहेको दुधकुण्ड पोखरी प्राकृतिक हिसाबले आफैमा विशेष रहेकाले पनि धार्मिक आस्थासँगै लिएर सुन्दरताको अवलोकन गर्न पर्यटकहरू त्यहाँ पुग्ने गरेको पनि बताइन्छ। आधारभूत विज्ञानमा नयाँ परिवर्तन आउँदै गरेको यस युगमा विभिन्न विषयहरूको अन्तर्क्रियाले मानिसहरूको ज्ञानको सीमालाई पुनर्परिभाषित गरिदिएको छ। फिल्ड्स पुरस्कार विजेता एन्ड्रेई ओकोन्कोभ आधुनिक गणित जगतका सबैभन्दा बहुविषयक दृष्टिकोण भएका विद्वान मध्येका एक मानिनुहुन्छ। उहाँको मौखिक अनुसन्धानले प्रतिनिधित्व सिद्धान्त, बीजगणितीय ज्यामिति, सम्भाव्यता सिद्धान्त लगायतका विभिन्न क्षेत्रहरूमा गहिरो प्रभाव पारेको छ। एक अनुपम शैक्षिक मार्ग प्रदर्शन गर्नु उहाँको कौशल्यता हो। उहाँले सीएमजीलाई विशेष अन्तर्वार्ता दिँदै आफ्ना विषयहरूमा महत्त्वपूर्ण भनाइहरू पनि राख्नु भएको छ। हालै भारत भ्रमणमा रहेका एक फिलिपिन्स नेताले एक अर्का एक अन्तर्वार्तामा यदि थाइवान मुद्दामा चीन र अमेरिका बीच टकराव भयो भने फिलिपिन्स एक्लै बस्न नसक्ने विचार व्यक्त गर्नुभएको छ। यो कथनले एक चीन नीतिलाई कायम राख्ने फिलिपिन्सको प्रतिबद्धताको उल्लङ्घन गर्दछ र अनिवार्य रूपमा चीन फिलिपिन्स सम्बन्ध र क्षेत्रीय सुरक्षालाई पनि थप क्षति पुर्याउने विश्लेषण भएको छ। फिलिपिन्स सरकारले थाइवान मुद्दामा चीनको मुख्य हितलाई किन बारम्बार चुनौती दिएको छ, यसका कम्तीमा दुई कारणहरू रहेका छन्। पहिलो, फिलिपिन्सका राष्ट्रपति मार्कोस प्रशासन सत्तामा आएको केही समयपछि यसले राष्ट्रिय सुरक्षा नीति 2023-28 को नयाँ संरक्षण जारी गर्यो। फिलिपिन्सको तथाकथित भौगोलिक निकटता र थाइवानमा ठूलो संख्यामा फिलिपिन्सीहरू बस्छन्, अन्य देशहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने वा तिनीहरूको सार्वभौम मामिलामा हस्तक्षेप गर्ने बहाना होइन। तथाकथित मानवीय सङ्कट तर्क विशुद्ध रूपमा फिलिपिन्सका राजनीतिज्ञहरू र स्वार्थ समूहहरूले अनभिज्ञ घरेलु जनतालाई धोका दिन बनाइएको राजनीतिक झुट मात्र रहेको पनि विश्लेषण छ। अर्कोतर्फ थाइवान मुद्दामा फिलिपिन्सले आगोसँग खेल्नु भनेको चीनलाई नियन्त्रण गर्न अमेरिकामा भर परेको र अमेरिकासँग सहकार्य गरेको अर्को प्रदर्शन मात्र हो। चीनको मुख्य चासोको केन्द्रबिन्दुमा का रूपमा थाइवान मुद्दा चीन र फिलिपिन्स बीचको मुद्दा होइन र बन्नु पनि हुँदैन भन्ने विश्लेषण भएका छन्। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
पैचिङको कुकोङ दरबार। चीनको राजधानी पैचिङको केन्द्रमा एउटा सुनौलो र शानदार प्राचीन वास्तु अवस्थित छ। त्यो वास्तु विश्व प्रख्यात पैचिङ चीन पर्खाल अर्थात् कुकोङ दरबार हो। यो प्राचीन चीनका राजदरबारहरू मध्येको एउटा प्रसिद्ध दरबार क्षेत्र हो। यो वास्तु हाल विश्वमा पूर्ण रूपमा संरक्षित गरिएको प्राचीन कालका काठका वास्तुहरूमध्ये सबैभन्दा ठूलो वास्तु हो। सन् 1987मा पैचिङको कुकोङ दरबारलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। पैचिङ दरबारको निर्माण सन् 1406मा मिङ वंशका दोस्रो सम्राट चुदीले आदेश दिए अनुसार 14 वर्षको अवधिमा निर्माण गरिएको थियो। सन् 1911 अर्थात् छिङ वंशको अन्त्यसम्मको झण्डै 500 वर्षको अवधिमा जम्मा 24 जना सम्राटले यस दरबारमा बसेर राज्य व्यवस्था सञ्चालन गर्नुभएको थियो। यस्तो ठूलो र सुन्दर दरबार विश्वमा विरलै देख्न पाइन्छ। पैचिङको कुकोङ दरबारको क्षेत्रफल 7,20,000 वर्ग किलोमिटर बढी छ। सो दरबार दक्षिणदेखि उत्तरसम्म 1000 मिटर जति लामो छ भने पूर्वदेखि पश्चिमसम्म 800 मिटर जति चौडा छ। त्यसको वरिपरि 10 मिटर भन्दा अग्लो पर्खाल छ। पर्खाल बाहिर 50 मिटर चौडा नदी छ। कुकोङ दरबार सामन्ती समाजको सामाजिक व्यवस्था र राजनीतिक परिपाटी अनुसार निर्माण गरिएको हो। त्यसको वास्तुशैली र विशेषतामा प्राचीन कालको सम्राटको उच्च प्रतिष्ठा र इज्जत प्रतिबिम्बित गरिएको छ। कुकोङ दरबारमा सबैभन्दा अनौठो वास्तु तीनवटा ठूला दरबार अर्थात् थाई ह दरबार, चोङ ह दरबार र पाओ ह दरबार हुन्। यी दरबारहरू सम्राटले राजनीतिक अधिकारको प्रयोग गर्ने र महत्वपूर्ण समारोहहरूको आयोजना गर्ने मुख्य स्थान हो। थाई ह दरबार समस्त कुकोङ दरबारको केन्द्र हो। सम्राट विराजमान हुने गद्दी पनि सो दरबारमा राखिएको छ। थाइह दरबार 30,000 वर्ग मिटर जति ठूलो एउटा चोकको उत्तरी भागमा पर्दछ, जुन 40 मिटर जति अग्लो छ। सो दरबार कुकोङ दरबार क्षेत्रको सबैभन्दा अग्लो दरबार हो। चीनको संस्कृतिमा नागलाई सम्राटको सर्वोच्च अधिकारको प्रतीक मानिन्छ। यसैकारण थाइह दरबारमा निकै धेरै नागका चित्रहरू कुदिएका छन्। त्यहाँ जम्मा 13वटा नाग छन्। कुकोङ दरबारमा प्रशस्त कोठाहरू छन्। सम्बन्धित लेख अनुसार कुकोङमा जम्मा 9,979.5वटा कोठा छन्। कुकोङका शानदार वास्तु चिनिया श्रमिक जनताको बुद्धि र कुशलताको प्रतिफल हो। समस्त वास्तुको शैली होस् वा विभिन्न कोठाका आकार, हरेकमा मनोरञ्जनको विचार स्पष्ट भएको देखिन्छ। कुकोङ दरबारमा पानीको निकास पनि नागको आकार जस्तै छ। तीन तले दरबारमा जम्मा 1000 भन्दा बढी पानीका निकास छन्। ठूलो वर्षा हुँदा ती निकासहरूबाट पानी निस्किँदा धेरै नाग जस्तै निकै सुन्दर देखिन्छ। आगोबाट जोगिनका लागि पनि प्राचीन कालका कलाकारहरूले भिन्ना भिन्नै सोचाइ राखेका थिए। जस्तो भनौं, आगोको प्रतिकारका लागि कुकोङ दरबारका विभिन्न आँगनमा जम्मा 308वटा ठूला तामाका भाँडा राखिएका छन्। आगो निभाउने प्रयोजनका लागि वर्षैभरि नै ती भाँडाहरूमा पानी राखिन्छ। कुकोङ दरबार हाल विश्वमा सम्पूर्ण रूपमा संरक्षित प्राचीन कालका वास्तुहरू मध्येको एक हो। ऐतिहासिक किताबमा लेखिए अनुसार कुकोङको निर्माण।
गर्दा सम्राटले 1 लाख कलाकार र 10 लाख मजदुरहरू लगाउनु भएको थियो। ती कलाकारहरूले चीनका विभिन्न ठाउँका सामग्रीहरूलाई पैचिङमा पुर्याएका थिए। विशेष गरी पैचिङदेखि धेरै टाढा पर्ने युनान प्रान्तमा पाइने सामग्रीहरूलाई पनि मजदुरहरूले बोकेर पैचिङ पुर्याएका थिए। यसका अतिरिक्त कुकोङ दरबारमा अधिकांश मूल्यवान ऐतिहासिक वस्तुहरू रहेका छन्। यी ऐतिहासिक वस्तुहरूको संख्या 10 लाख भन्दा बढी छ। यी ऐतिहासिक वस्तुहरूको संख्या चीनको ऐतिहासिक वस्तुहरू कुल संख्याको 6 खण्डको 1 खण्ड छ। गत शताब्दीको 80को दशकमा चीन सरकारले 100 भन्दा बढी भूमिगत कोठाहरूको निर्माण गरी कुकोङ दरबारका ऐतिहासिक वस्तुहरूलाई भूमिगत कोठाहरूमा संरक्षित राखेको थियो। कुकोङको विशेष वास्तुकला चीन राष्ट्रको विकसित सुनौलो संस्कृतिको प्रतीक बनिसकेको छ। चिनिया र विदेशी कलाकारहरूको ठहर अनुसार पैचिङको कुकोङ दरबारको डिजाइन र वास्तुशैली चीनको लामो सांस्कृतिक परम्पराको द्योतक पनि हो। यस दरबारमा 500 भन्दा बढी वर्ष अघिका चिनिया कलाकारहरूको उच्च कौशलता पनि प्रतिबिम्बित भएको छ। कुकोङ दरबारको निर्माण सुरु भएदेखि हालसम्म 580 भन्दा बढी वर्ष बितिसकेको छ। विशेष गरी पछिल्ला केही वर्षदेखि कुकोङको अवलोकन भ्रमण गर्ने पर्यटकहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। हरेक वर्ष कुकोङको अवलोकन भ्रमण गर्ने पर्यटकहरूको संख्या 1 करोड जति पुग्ने गरेको छ। कुकोङ दरबारको संरक्षण अझ राम्रोसँग गर्नका लागि गत वर्षदेखि चीन सरकारले क्रमशः कुकोङ दरबारको पूर्ण मर्मत सम्भार गर्न थालेको छ। प्राप्त जानकारी अनुसार यस्तो मर्मत सम्भार कार्य 20 वर्षसम्म जारी रहनेछ।
श्रोता, 82 वर्षीय लोप्साङले सिचाङ अर्थात् तिब्बत स्वायत्त प्रदेश प्रादेशीय लासा सहरको मोड्रो गोङ्कर जिल्लाको तासी गाङ टाउनसिपमा आफ्ना हजुरबुवाको पुरानो तेलबत्ती पुछिदिँदै गर्दा घिउको गन्धले उनलाई सन् 1950को चिसो रातमा फर्काइदियो। आज आएर स्मार्ट बत्तीको डिमर बटनको स्पर्शको साथ तेलबत्ती, भापबत्ती र एलइडी बत्तीको न्यानो प्रकाशले नयाँ घरमा मिसिएर एक शताब्दीमा सिचाङको परिवर्तनलाई प्रतिबिम्बित गरेको छ। बिजुलीले तिब्बती पठार भूमिको परिवर्तन गरिसकेको छ। हालको प्रवेशद्वारतिर बिजुली आपूर्तिको मुख्य स्विच खोल्दाको जय जयकार अझै पनि कानमा गुन्जिरहेको छ। हिजो आज सिचाङमा 1,24,900 किलोमिटर लामो राजमार्गले हिउँले ढाकेका पहाडहरूलाई छेक्छन् भने फुटसिङ नामक रेलहरू जमेको माटो हुँदै जान्छन् र 183 हवाई मार्गले संसारको छानोलाई संसारसँगै जोडिदिएका छन्। लासा सहरको छुसर जिल्लाको चापालाङ गाउँका 8 वर्षीय तेन्जिङ नोर्साङले खानेपानीको धारा खोल्दै पानी भरेसँगै उनकी हजुरआमाले हिम नदी तरेर पिठ्युमा बोकी ल्याइदिने खानेपानीको इतिहासको अन्त्य भएको छ। गाउँ गाउँमा राखिएको अप्टिकल फाइबरले स्थानीय पशुपालक किसानहरूले मोबाइल फोनमा बेजिङका स्कुलहरूको पाठ पनि सिक्न पाएका छन्। सिचाङमा सपनालाई समर्थन गर्न सार्वजनिक रूपमा वित्त पोषण 15 वर्षसम्मको शिक्षा उपलब्ध छ। मोड्रोका गोठालाले आफ्ना छोराछोरीलाई सम्पर्क गर्न वाइफाई प्रयोग गर्ने गर्छन् भने नासु शिल्पकारहरू तिब्बती कपडा बेच्न सामाजिक सञ्जाल प्लेटफर्महरू बेसिन सर्कलमा निर्भर छन् अनि न्यारीका व्यापारीहरू ई कमर्स मार्फत कश्मीरीलाई सामान बेच्दैछन्। लासा सहरको ताप्से जिल्लाको देछेन टाउनसिपमा 90 वर्षका काटेका लोबु दोर्जुले सन् 1954मा पहाड खन्दा प्रयोग गरेको फलामको पिक एक्सलाई छुँदै हाल छिङहाङ तिब्बत राजमार्गमा तीव्र गतिको रेल गुडिरहेको देख्दा खुसीको अनुभव व्यक्त गर्छन्। त्रिआयामिक यातायात सञ्जालले आर्थिक चमत्कार देखा परेको छ। सन् 1965 2015 सम्मको 50 वर्षमा सिचाङमा कुल ग्रास उत्पादन परिणाम जीडीपी पहिलो 1 खरब चिनिया युआन पुगेको थियो भने सन् 2015 देखि 2021 सम्म केवल 6 वर्षमा दोस्रो 1 खरब चिनिया युआन नागेको थियो। सिचाङको पर्यावरणीय अवस्थाको संरक्षण गर्न 4.4 लाख जनाले प्रयास गरिरहेका छन्। यसले गर्दा सिचाङमा वन ढाकिने दर 12.31% सम्म पुगेको छ र जुन विश्वको अग्रणी वायु गुणवत्ता दर 99.7% को उपलब्धिबाट प्रमाणित हुन्छ। पहिलेको गोठाला किशोरहरू प्राकृतिक आरक्षण क्षेत्रमा प्राविधिक रूपमा काम गरिरहेका छन् भने चीनको पर्यावरणीय संरक्षण क्षेत्रको मापदण्ड पर्यावरणीय रातो रेखा बमोजिम फोटोभोल्टिक प्यानलहरू र जौँ खेतहरूसँग सहअस्तित्वमा पाइन्छन्। लोकतान्त्रिक अभ्यासले सिचाङमा सबैभन्दा तल्लो तहसम्म नै जडा गारेको पाइन्छ। विभिन्न ग्रामीण मामिलाको खुला सूचना नियमले स्थानीय जनतालाई जान, भाग लिन, निर्णय गर्न र प्रक्षेपण गर्न पाउने अधिकारको ग्यारेन्टी गर्दछ। नेम्बा र लुवामा जस्ता कम जनसङ्ख्या भएका जनजाति समूहहरूका आफ्नै गतिविधिहरू छन्। सम्पूर्ण सिचाङमा 4 तहका जनकङ्ग्रेसका 42,153 प्रतिनिधिहरू छन्, जसमा तिब्बती र अन्य जनजाति अल्पसंख्यकहरूले आफ्ना सम्पूर्ण प्रतिनिधिहरूको 89.2% ओगट्ने गर्दछन्। सिचाङ विकासको 60 वर्ष प्रारम्भ र आधुनिकता, संरक्षण र विकास एवं व्यक्ति र राज्य बीचको बृहत सम्बन्ध हो। हिउँदले ढाकेका क्षेत्रमा बासिन्दाहरूले पराल भूमिको किम्बदन्ती मात्र लेखेको होइन, मानव जातिको जटिल सभ्यताहरूको आधुनिकीकरणका लागि विश्वको छानोको परीक्षामा पास भएको चिनिया उत्तर पनि मानिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निरशोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।